काम भनेको ठुलो सानो केही हुँदैन साथीहरू। आफूले काम गर्न बसेपछि त्यो चाहिँ आफ्नै ठानेर चाहिँ मजाले गर्नुपर्ने हुन्छ। सबै पिङ्की पिङ्की भएर आएछु कि। यो चप्पल पनि पिङ्क, कुर्ता सुरुवाल पिङ्क, अनि मेरो ब्याग पिङ्क। एकजना समाइदिने मान्छे भए पो सबै काम सुरुदेखि के के गरेर सबै डिटेलमा देखाउन पाइन्छ। सानोले जबरजस्ती गरेर खुवाउने, नत्र त सानो जानु भएपछि त बेलुकामा मैले खाना प्रायः खाँदै खाँदिनँ। हेलो एभ्रिवान, जोरले नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ बिहानी सँगसँगै भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर कोठाबाटै भिडियो स्टार्ट गरेको, भर्खरै उठेको कि। अनि आज पनि मैले चाहिँ बिहानदेखि के के गर्छु भनेर भिडियो बनाऊँ भनेर चाहिँ यहाँनिर भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। अनि आज चाहिँ मैले के के गर्छु भनेर हजुरहरूलाई अन्तिमसम्म देखाउने छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म यहाँ मेरो कोठाबाटै सुरु गर्छु। अब यो बेडसेट मिलाएर बाहिर जानुपर्ने हुन्छ, बाहिरको काम गर्नलाई। पनि कस्तो ल है साथीहरू, मेरो चाहिँ बिहानको आधा उधी काम सक्यो। हामी सासु बुहारी मिलेर चाहिँ हाम्रो काम डिभाइड गरेर गर्छौँ, आधी मम्मीले आधी मैले गरेर चाहिँ हाम्रो लगभग बिहानको काम चाहिँ सक्यो। अनि मैले चाहिँ अहिले खाना दाल र भात बसालिदिएर यता कोठामा आएको। मैले नुहाउनु पर्ने थियो कि, अनि त्यही भएर चाहिँ यता कोठामा आएको। अब चाहिँ नुहाउनु जानुपर्ने हुन्छ। मैले अस्तिको भिडियोमा भनेको थिएँ नि त, आजभोलि चाहिँ मलाई भैँसीले दुध दिन्न भनेर। अनि भैँसीको दुध दुहुने काम चाहिँ मम्मीको हुन्छ क्या, भैँसीको गोठ भकार गर्ने, दुध दुहुने काम चाहिँ मम्मीको, घाँस पानी गर्ने चाहिँ मेरो। अनि चाहिँ मम्मीले दुध दुहुँदै हुनुहुन्छ भने म चाहिँ दाल र भात थाप्दै यता कोठामा आएको। मैले चाहिँ कोही भिडियो गरेँ, कोही भिडियो गरिनँ, किनभने त्यो स्ट्यान्ड पनि जताततै अड्याउने ठाउँ पनि नभएको क्या। अनि आफूले यसरी मोबाइलले बनाउन पनि मेसो नि नआएको, त्यही भएर चाहिँ मैले आधा उधी कामको भिडियो गरेँ, आधा उधी कामको भिडियो गरिनँ। अब एकजना समाइदिने मान्छे भए पो सबै काम सुरुदेखि के के गरेर सबै डिटेलमा देखाउन पाइन्छ। अब एक्लैले त्यो स्ट्यान्ड समाउने कि स्ट्यान्ड अड्याउने कि झन् टाइम लस मात्रै हुन्छ भनेर मैले चाहिँ आधा भिडियो चाहिँ गरिनँ। अनि त्यही हो, अब म चाहिँ नुहाउनु जानुपर्ने हुन्छ। सो नुहाएर आएपछि चाहिँ के के गर्छ त हजुरहरूलाई देखाउने छु, सो हेर्दै गर्नुहोला। म चाहिँ नुहाएर यहाँनिर टक्क लगाएर चिया खान लागेको कि साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो चिया र बिस्कुट, यो धोती बिस्कुट भन्छ कि के भन्छ यसलाई। अनि यहाँनिर राख्ने भाँडा मैले उताबाट त्यो प्लेटमा हालेर ल्याइनँ क्या, अनि यहाँनिर राख्ने भाँडा नपाएर यो खोलमाथि राखेर खान लाग्दैछु। अनि क्या साथीहरू, मलाई चाहिँ अस्ति चाउचाउ खाएको भिडियोमा चाहिँ आएको कमेन्टको चाहिँ एउटा दुइटा रिप्लाई दिन मन लाग्यो क्या। मलाई चाहिँ आजभोलि कति धेरै मोटाउनु भएको, यसरी खायो भने त मोटाउँछ नि सिस भन्नुभएको थियो। हो, त्यसरी खाएर नै म मोटा अहिले। अनि तपाईँले खाएको देखेर हामीलाई पनि कति धेरै खान मन लाग्छ, तर मलाई त खायो भने पेट दुख्छ, बिरामी हुन्छ, तपाईँलाई केही हुँदैन भन्नुभएको थियो। मलाई चाहिँ खाउन्जेल सन्तुष्टि हुन्छ। त्यसपछि बेलुका भएपछि चाहिँ यस्तो गाह्रो बनाउँछ नि साथीहरू, टोइलेट गएको गएकै गर्नुपर्छ क्या, त्यस्तो हुन्छ पेट दुखेर। अनि त्यस्तो हुँदा पनि खान मन लाग्छ, खाना छोड्दिनँ, के गर्नु। अनि अर्को कुरा भनेको चाहिँ मलाई तपाईँको कति आउँछ र युट्युबबाट कति पैसा आउँछ भनेर सोध्नु भएको थियो। अब एक्ज्याक्ट भन्न चाहिँ सकिँदैन, कहिले धेरै कहिले थोरै आइरहेको हुन्छ। आफ्नो आफ्नो भिडियो राम्रो भएको बेला, भ्युज राम्रो गएको बेला अलि धेरै आउँछ, त्योभन्दा अलिक कम पनि आउन सक्छ है। त्यस मिनिमम आउने भनेको चाहिँ 10,000देखि माथि, 10,000 11-12 हजारदेखि चाहिँ माथि हुन्छ। अनि मिनिमम 11-12 हजार हुन्छ, त्यो भएपछि चाहिँ झिक्न मिल्ने हो। त्योभन्दा बढी, त्योभन्दा घटी चाहिँ हुँदैन, त्योभन्दा बढी चाहिँ आउँछ साथीहरू। अब कहिले धेरै कहिले थोरै त भइरहेको हुन्छ। अनि त्यही हो, चाउचाउ खाँदाखेरि तपाईँलाई केही हुँदैन, असर पर्दैन भन्नुहुन्छ, पर्छ नि, परे पनि के गर्नु, खान मन लाग्छ, खाना छोड्दिनँ। तपाईँ त आजभोलि कस्तो मोटाउनु भएछ भन्नुहुन्छ। मैले बेलुकामा खाना खान छोडिदिएको पनि धेरै भइसक्यो, त्यो बुढा आउँदाखेरि मात्रै हो, सानोले जबरजस्ती गरेर खुवाउने, नत्र त सानो जानु भएपछि त बेलुकामा मैले खाना प्रायः खाँदै खाँदिनँ। दिउँसोमा पनि खाजा कहिले कसो खायो भने हो, नत्र बिहानमा एकचोटि भात खान्छु, दिउँसोमा कहिले कसो खाजा खायो भने खायो, नत्र बेलुकामा खाना म खाँदिनँ। तैपनि यस्तो मोटा खाएँ कि म अहिले झन् मोटाएर कस्तो भएको, तैपनि म मेन्टेन गर्छु, खाँदिनँ यताउति भन्यो भने झन् दिमागमा त्यही आउँछ कि के खाम के खाम के खाम मात्रै हुन्छ। बेलुकामा चाहिँ मलाई खाना खान छोड्दै अब दुब्लाउँछु भने अब के हुन्छ, दुब्लाइन्छ कि दुब्लाइन्न थाहा छैन, हेर्दै जाऊँ। अब यो काम गरुन्जेल त दुब्लाउँछु कि भन्ने आश छ, त्यही पनि चिया खाएर एकछिनमा चाहिँ म खाना खाएर काममा जानुपर्ने हुन्छ। अब एकैचोटि रेडी भएर काममा जानुपर्ने हुन्छ साथीहरू, हेरिराख्नु होला। ल साथीहरू, अब म चाहिँ टक्क लाएर रेडी हुन्छु कि रेडी हुन्छु मतलब अब कपडा सपडा त लाएँ, अलिअलि फेसमा अलिअलि क्रिम सिरिम दलेर म चाहिँ जानुपर्ने हुन्छ कामतिर। मैले लगाउने भनेको चाहिँ के के हो भन्दाखेरि मलाई तपाईँहरूले भन्नुहुन्छ नि फेस केयर गर्नु न सिस्टर, हजुरको फेस त कस्तो बिग्रेको भन्नुहुन्छ नि, त्यही गरे भएर बिग्रियो खासमा। मैले चाहिँ युज गर्ने भनेको चाहिँ मलाई मेरो प्यारीले पठाइदिएको सबै सेट युज गर्छु अहिले चाहिँ। त्योभन्दा पहिला पनि गरे हो गर्न त, त्योभन्दा पहिला मैले के युज गर्थेँ भनेर त हजुरले थाहा पाइसक्नुभयो होला कि। अहिले चाहिँ मैले युज गर्ने भनेको अरू के हो, यहाँ लिपस्टिक छ। अँ आम भयो छोरी। मैले युज गर्ने भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो मामा अर्थको टोनर, यो मोइस्चराइजर अनि यो सेरम, अनि त्यसपछि रहेको छ यहाँनिर यो सनस्क्रिन, त्यसपछि लिपस्टिक। यति नै हो मैले युज गर्ने सेरम। चाहिँ सुरुमा टोनर, त्यस्तो विधि केयर गर्ने मान्छे त होइन म, त्यस्तो विधि यो फेसमा यस्तो उस्तो दल्ने मान्छे त होइन, त्यही पनि यताउति जाँदाखेरि चाहिँ कहिले कसो मात्रै हो, त्यही पनि यस्तो डन्डीफोर आएर यस्तो बिग्रियो। यहाँनिर चाहिँ सेरम, अहिलेको भाइरल सेरम। यो चाहिँ मोइस्चराइजर। सनस्क्रिन। लिपस्टिक। फेरि यति लाउनुहुन्न पसिना आएर। ल यति नै। ल साथीहरू, अब म चाहिँ जानलाई रेडी भइसकेँ। अब म चाहिँ जानुपर्ने हुन्छ। अब एकैचोटि उतै गएर भेटौँला। उता गएपछि चाहिँ मेरो छुट्टै काम हुन्छ। फेरि तपाईँहरूलाई म उता गएर के के गर्छु भनेर देखाउने नै छु। म चाहिँ रेडी भइसकेँ। मेरो आउटफिट त देख्न सक्नुहुन्छ, यो पुरानै कपडा, पुरानै कुर्ता सुरुवाल। अनि अब यहाँनिर रहेको छ ब्याग। यो ब्याग बोकेर टक्क लाएर यहाँ नयाँ अब म चाहिँ जानुपर्ने हुन्छ। फाइनल्ली साथीहरू, म चाहिँ पार्लरमा पनि आइसकेँ। अब हिजोबाट आउनु थालेको कि म चाहिँ पार्लरमा। हिजो चाहिँ मेरो काम त्यस्तो विधि केही पनि थिएन। अनि आजबाट चाहिँ रेगुलर मेरो काम के के हो त म हजुरहरूलाई देखाउँछु। अब कस्टमर आउनुभयो भने त कस्टमरहरूलाई के के गर्छ, कसो गर्छ, त्यो भिडियोमा क्याप्चर गर्न नपाए पनि म चाहिँ हजुरहरूलाई भन्दै जानेछु। अनि अहिले चाहिँ कोही पनि आउनु भएको छैन नि त, भर्खर पसल ओपनिङ गरेँ, भर्खर यहाँनिर सटर ओपनिङ गरेर अब म चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ मेरो काम। मेरो काम पनि अब त्यही त नि, काम भनेको ठुलो सानो केही हुँदैन साथीहरू। आफूले काम गर्न बसेपछि त्यो चाहिँ आफ्नै ठानेर चाहिँ मजाले गर्नुपर्ने हुन्छ। अब यहाँ पनि मेरो काम हुन्छ सुरुमा सरसफाइदेखि। अब let's go, हामी चाहिँ सरसफाइ गर्नतिर जाऊँ। सरसफाइ भन्दा पनि त्यस्तो विधि त होइन, अब बढाल कुढाल त भइहाल्छ, बढाल कुढाल यताउति पोचा सोचा जाउँ। यता छ मेरो कुच्चो होइन मेरो। आज त साथीहरूमा त सबै पिङ्की पिङ्की भएर आएछु के। यो चप्पल पनि पिङ्क, कुर्ता सुरुवाल पिङ्क, अनि मेरो ब्याग पिङ्क, पिङ्की पिङ्की भएर आएछु। लु त्यो मेरो काम चाहिँ बढार कुढार गरेर त्यहाँनिर लोटासोटा माझेर चाहिँ पानी राख्थेँ। धुप चाहिँ सकिया रहेछ, अनि धुप चाहिँ बालिन सकेको भएर अनि पोचा पनि लिएर पनि भएर हिँड्छ कि दिदीले यहाँनिर, अनि पोचा पनि लाइनँ। आजको मेरो काम चाहिँ बढाल कुढाल र ओन्ली त्यहाँनिर त्यो लोटा माझेर पानी मात्रै राख्ने भयो। अब एकछिनपछि त कस्टमरहरू के कति आउनुहुन्छ, उहाँहरूले अब भिडियोमा आउन मान्नुभयो भने चाहिँ भिडियो बनाउँछु, नत्र चाहिँ यति नै। सो हेर्दै गर्नु होला अब यसपछि चाहिँ के के गर्छु भनेर। ल साथीहरू, अहिले चाहिँ म घर जाँदैछु। अघि चाहिँ मैले भिडियो गर्छु भन्दा भन्दा पनि गर्न सकेन, गर्न भ्याएन भनौँ या के भनौँ। आज चाहिँ यति धेरै कस्टमर आउनुभएको थियो कि लगभग मैले चाहिँ 6-7 जनाको थ्रेडिङ मात्रै गरिदिएँ। थ्रेडिङ मात्रै 6-7 जना, अनि फेसियल यताउति गर्नु त आइराख्नु नै भएको थियो। अनि मैले चाहिँ भिडियो बनाउँछु भनेको भिडियो बनाउनलाई मेसै पाएन क्या। अनि दिउँसोतिर यत्तिकै बसेको थिएँ एकछिन, अनि खाजासाजा खाँदा यताउति गर्दाखेरि चाहिँ 4-5 बजिसकेको थियो। अहिले चाहिँ ठ्याक्कै 6 बजे। म चाहिँ यहाँनिर अहिले घर जाँदैछु। आज चाहिँ मम्मी मेला जानुभएको क्या, अनि घरमा धन्दा गर्ने मान्छे पनि कोही पनि हुनुहुन्न, अब आफै गएर गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ अहिले म घर जाँदैछु। अनि घर गएर चाहिँ खानासाना बनाउने, धन्दाफन्दा गर्ने, यताउति गर्नुपर्ने हुन्छ। अनि मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई।